आउँदै हुनुहुन्छ कवि सरिता लामिछाने।
सर्वप्रथम त जोइन्ट एडभेन्चरप्रति एकदमै धेरै आभारी छु यो अवसरको लागि, यो मौकाको लागि। र मैले आज एउटा व्यङ्ग्य कविता लेखेको छु। यो मेरो व्यङ्ग्य क्षेत्रमा पहिलो प्रयास हो। मेरो कविताको शीर्षक छ आउ मिलेर खाउँ सिखार्न हो। यो व्यङ्ग्य कविता हो। आओ आओ, तिमीहरूले दुःख गर्न तप तप पसिना चुहाएर मेहनत गर्नु पर्दैन। आओ, तिमीहरूले दुःख गर्न तप तप पसिना चुहाएर मेहनत गर्न पर्दैन। हामीले सपेटा बटुल्या छ, हामीले सपेटा बटुल्या छ। अलिकति मेरो भागमा राखिदेऊ, अलिकति मेरो भागमा राखिदेऊ। छोराछोरीलाई एकुन टुक्रा पुगोस्। आसेपासे छिमेकी अघि पछि काम लाग्छन्, चित्त बुझाइदिनु। बेला बेलामा झन्डा बोक्न काम आउलान्। बाँकी रह्यो भने र्याल काटिरहेका तिनका आसेपासेलाई यसो छर्किदिनु। शिखारमा भुक्ने छन्, यसो बेला मौकामा काम लाग्ने जो जो छन् खबर गर्नु। अलिअलि बिलो पठाउनु, नभए बाँचेका हड्डी सड्डी भए नि पठाइदिनु। यति विचार पुर्याउनु नि फेरि, यो हड्डीको शासन हो, कसैले थाहा नपाउन्। हल्ला सुन्दै थिए अर्का केही जमात पसिनाको वकालत गर्दै थिए रे। हल्ला सुन्दै थिए अर्का केही जमात पसिनाको वकालत गर्दै थिए रे। अरे यार, पसिनाको गन्ध आउँछ। बसी बसी शिखार पाए कौन दुःख गर्छ यार। होसियार हुनु, अर्का झन्डेहरू शिखार खोज्न आउलान्। शिखार खोज्न जाँदा भुक्ने र झन्डा बोक्ने सबैलाई जरुरी हुन्छ। आँखा लायो भने यिनीहरूसित मिलौँला, भए अलि धेरै नभए आधा आधा बाँडुला, तर त्यहाँ पसिनाको गन्ध नआओस् नि। सुन तिमीहरू, यहाँ अग्नि पूजा भइसकेको हो। सुन तिमीहरू, यहाँ अग्नि पूजा भइसकेको हो। यिनीहरू आगो नि बोक्छन्, नौनी पनि बोक्छन्। सुन तिमीहरू, यहाँ अग्नि पूजा भइसकेको हो। यिनीहरू आगो पनि बोक्छन्, नौनी पनि बोक्छन्। यतातिर देखियो भने तिमीहरू भोकाएको जस्तो गर्नु, यतातिर देखियो भने तिमीहरू भोकाएको जस्तो गर्नु, म रित्तो शिखारी जस्तो बनुला। तिमीहरू भोकाएको जस्तो बन्नु, म रित्तो शिखारी जस्तो बनुला। बोलायो भने बिरामी छ भनेर भनिदिनु, तर पसिनाको गन्ध आउन नदिनु। मिलेर खानुपर्छ, सिखार्न हो, तर पसिनाको गन्ध आउन नदिनु। धन्यवाद।